कसरी भयो, के भयो, विवादका विषयहरू पनि आए त्यहाँ। तर विवादको बीचमा हामीहरूलाई समाधान खोज्नुपर्ने भएको कारणले गर्दाखेरि सम्माननीय प्रधानमन्त्री श्रीमती सुशीला कार्कीज्यूको एउटा नेतृत्वमा हामीहरू सबै समावेश पनि भयौँ र सम्माननीय राष्ट्रपतिज्यूबाट एउटा मिति नै तोकेर 6 महिनाभित्रै चुनाव गराउने उहाँहरूको एउटा प्रतिबद्धताका साथमा सरकारमा पठाइएको कारणले गर्दाखेरि हाम्रो मुख्य काम भनेर भनेको चुनाव नै थियो। अब चुनावको साथसाथै तत्कालमा ती सबैभन्दा पहिले त मैले जीवन अर्पण गर्नुहुने हाम्रा भाइ बहिनीहरू जो देशका कर्णधारहरू हुनुहुन्थ्यो, उहाँहरूले जुन शहादत दिनुभएको छ उहाँहरूप्रति सबैभन्दा पहिले श्रद्धाञ्जली दिन चाहन्छु। उहाँको आत्माको शान्तिको लागि पनि कामना गर्न चाहन्छु भने त्यस अवस्थामा घाइते हुनुभएका सैकडौँ हाम्रा युवा र त्यसमा केही अन्य पुस्ताका पनि हुनुहुन्थ्यो, उहाँहरू समेतको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। उहाँहरूका विषयहरूलाई सम्बोधन गर्नुपर्ने सबैभन्दा पहिलो हाम्रो निमित्त चुनौती थियो भने सँगसँगै हामीहरूले चुनावको तयारी पनि गर्नुपर्ने र यतापट्टि आफ्ना आफ्ना सरकारहरूलाई पनि चलायमान बनाएर, सरकारका मन्त्रालयहरूलाई पनि चलायमान बनाएर राख्नुपर्ने हामीहरूसँग विषम एउटा चुनौती हाम्रो अगाडि आएको थियो। अब सायद मलाई लाग्छ हामीहरूको विगतको अनुभव, शिक्षा र त्यसपछि समन्वयकारी भूमिकाहरू यस्तै बेलामा राज्यलाई चाहिएको थियो। राज्यले धेरै दियो। 34 वर्ष कानुन व्यवसाय गर्दाखेरि पनि राज्यले हामीलाई दिएकै हो। एउटा प्लेटफर्म यदि राज्यले नदिएको भए सायद सफलतापूर्वक कानुन व्यवसाय पनि गर्न सकिँदैन थियो होला। त्यसपछि सर्वोच्च अदालतको न्यायाधीशको हैसियतले न्याय परिषदबाट तत्कालीन प्रधान न्यायाधीशज्यूहरूले सिफारिस गर्नुभयो। त्यो पनि भूमिकाको सम्बन्धमा राज्यले दिएको एउटा अवसर थियो। त्यो राज्यले दिएको अवसरलाई पनि उपयोग गरियो। र विषम परिस्थितिमा आउँदाखेरि मलाई के लाग्यो भनेर भन्दा अब यो समयमा राज्यलाई हाम्रो जरुरत परेको छ भन्ने, त्यसले गर्दाखेरि एउटा चुनौती हामीले लियौँ। विषम कति चुनौती थियो भन्ने कुराको त अन्दाज गर्न सकिएको पनि थिएन। तथापि जब जब मन्त्रालयहरूमा म प्रवेश गरेँ, तत्कालीन समयमा 3वटा मन्त्रालय मलाई सुरुमै दिनुभएको थियो सम्माननीय प्रधानमन्त्रीज्यूले। कानुन, न्याय तथा संसदीय मामला मन्त्रालय, त्यसपछि उद्योग वाणिज्य तथा आपूर्ति र भूमि सहकारी र गरिबी निवारण। अब कामको चुनौतीहरू त कति थिए भन्ने कुरा थाहा छैन। अब यहाँ यो मन्त्रालयमा आएँ म, यो मन्त्रालयमा आउँदाखेरि सुरुमै एउटा सिस्टमेटिकली काम भइराखेको र सबैजना आफ्नो आफ्नो त्यो कसैको दौड भाग गरेको, हतार गरेको भन्ने देखिँदैन थियो। तर उहाँहरूले सबैजनाको टेबल जहिले पनि भरेको हुन्थ्यो र सबैजना काम गरिराखेको म देख्थेँ। म कोठा कोठामा घुम्न गएको पहिलो मन्त्रालय मलाई लाग्छ यही नै थियो। र जाँदाखेरि अधिकांश अधिकृतज्यूहरू आफ्नो कार्य कक्षमा हुनुहुन्थ्यो, काम गरिराखेकै हुनुहुन्थ्यो र कोही बाहिर जानुभएको थियो भने पनि उहाँहरूको बाहिर कहाँ हुनुहुन्छ भन्ने कुराको जानकारी यहाँ थियो र काममै जानुभएको थियो। मलाई त्यो हेर्दाखेरि यो मन्त्रालयमा तपाईँहरू सुशासनप्रति र देशको विकासप्रति तपाईँहरू मन्त्रालयका प्रत्येक राष्ट्रसेवकहरू दत्तचित्त भएर लाग्नुभएको मैले अनुभव गरेँ। तथापि सुधारका धेरै अवस्थाहरू रहन्छन् र त्यो सुधार त उहाँहरूको कामहरूमा कसरी सुधार गर्न सकिन्छ, कसरी त्यसलाई चाहिँ परिणाममुखी बनाउन सकिन्छ, चाँडै कसरी गर्ने, चाँडै गर्ने भनेर भनेको अर्थ हतार गर्ने होइन, तर सुशासित प्रकृतिबाट काम गर्ने हो भन्ने कुरामा मेरो पनि जहिले पनि प्रतिबद्धता रह्यो र यहाँहरूले त्यसमा सबैले सहयोग गर्नुभएको छ। म यहाँहरू सबैजना सचिवज्यू, सहसचिवज्यू, उपसचिवज्यूहरू लगायत सबैप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। कतिपय अवस्थाहरूमा हामी फरक धारमा पनि भएको देख्यौँ। हामीले छलफल गर्थ्यौँ र छलफल गर्दाखेरिको अवस्थामा या म यहाँहरूलाई कन्भिन्स गर्न सक्थेँ या तपाईँहरूले मलाई चाहिँ चित्त बुझाउन सक्नुहुन्थ्यो। र एक अर्काले को भावनाहरू जुन कुरामा कतै व्यक्तिगत स्वार्थ छैन, व्यक्तिगत कुनै चाहिँ अडान छैन, व्यक्तिगत कुनै चाहिँ एउटा जिद्दीपना छैन, त्यसरी गरेर हामीहरूले काम गरेको मैले यहाँ देखेर तपाईँहरूले जुन काम गर्नुभयो त्यसमा एउटा राष्ट्रहितकै लागि काम गर्नुभएको देखिएको थियो। र अर्को अरू मन्त्रालयमा जाँदाखेरि कानुनमा गएका कामहरूमा धेरै ढिलाइ हुन्छ भन्ने कुराहरू मैले सुन्नु पनि पर्यो।
सुनेपछि मैले छलफल पनि यहाँहरूसँग आएर गरेँ, किन ढिलाइ हुन्छ भनेर भन्दा कतिपय कुराहरूमा स्पष्टता नभएको कारणले गर्दाखेरि तत्तत् निकायहरूबाट स्पष्ट गर्नको निमित्त जानकारी माग भएका कुराहरू नआएको कारणले या कोही आएर त्यसको बारेमा चाहिँ छलफल नगरिदिएको कारणले गर्दाखेरि केही ढिलाइ भएको कुराहरू पनि देखियो। मैले यहाँहरूलाई अनुरोध गरेँ कि तपाईँ आफ्नै तर्फबाट सम्पर्क गरेर भए पनि या बोलाउनुहोस्, होइन भने तपाईँहरू फाइल लिएर तत्तत् सम्बन्धित मन्त्रालयहरूमा गएर सम्बन्धित अधिकृतसँग बसेर छलफल गरेर यसलाई टुङ्ग्याउने प्रयत्न गर्नुहोस्, आफ्नो टेबलमा यसलाई नराख्नुहोस्। र मैले एउटा समयको तालिकाको लागि तपाईँहरूलाई एउटा चाहिँ शब्द यहाँहरूलाई याद होला, मैले टर्न अराउन्ड टाइम भनेर भनेको थिएँ। मन्त्रालयमा आएको एउटा कुनै मिसिल मन्त्रालयमा आएदेखि कहिलेसम्म सिद्धिन्छ त्यसको काम र आफ्नो टेबलमा आएपछि कार्यकक्षमा आएपछि कति दिनमा म त्यसलाई सिद्ध्याउन सक्छु भन्ने कुरा सुशासनको निमित्त सबैभन्दा पहिलो आवश्यकता भएको कारणले गर्दाखेरि प्रत्येक कामको टर्न एराउन्ड टाइम तपाईँहरू राख्नुहोस् भनेर मैले यहाँहरूलाई अनुरोध गरेको थिएँ। मलाई लाग्छ यहाँहरूले म अहिले जाँदाखेरिको अवस्थासम्म त्यसपछि यसको बारेमा मैले दोहोऱ्याएर यहाँहरूलाई भन्नु परेन। अब कानुन मन्त्रालयको सम्बन्धमा त अब यही क्षेत्रमा मैले काम गरेँ, 34 वर्षको अनुभव, 7.5 वर्षको न्यायाधीशको अनुभव हुँदाखेरि कानुनको सम्बन्धमा त यहाँहरूले केही कुरा उठाउन साथै त्यसको बारेमा कहाँनिर अध्ययन गर्नुपर्छ, कहाँ छलफल गर्नुपर्छ, कुन विषय अलिकति गम्भीर छ भन्ने कुराको त अलिकति जानकारी मलाई सुरुमै भइहाल्थ्यो। र सबैभन्दा सहज मलाई भएको मन्त्रालय भनेको कानुन मन्त्रालय नै थियो। र आउँदाखेरि पनि सबैजनाले यहाँहरूले काम गरेको देख्दाखेरि र अहिले सबभन्दा मलाई चाहिँ लाग्छ युवा पुस्ताहरू जुन हुनुहुन्छ यहाँनिर म देखिराखेको छु मेरो अगाडि, उहाँहरूले आउन साथै त्यो मुस्कानसहितको सेवा जुन भन्छ म जिस्काउने गर्थेँ कतिपय हाम्रो अधिकृत मित्रहरूलाई कि तपाईँहरूले जुन प्रकृतिबाट काम सुरु गर्नुहुन्छ र काम टुङ्ग्याउनुहुन्छ। र म एकपटक उहाँहरूले दिइराखेको तालिममा गएर मैले एकछिन मात्रै बस्न पाएको थिएँ, त्यो पनि जानकारी नदिकन त्यो तालिम कसरी सञ्चालन भइरहेको छ भनेर हेर्न जाँदाखेरि जुन प्रकृतिबाट र जुन कन्टेन्ट राखेर तालिम भएको थियो, मलाई लाग्यो कि मलाई आफैलाई पनि तालिमको जरुरत भइसक्यो। अब त्यति नयाँ कुराहरूमा तपाईँहरूको गहन अध्ययन रहेछ। यी कुराहरूलाई सार्थक रूपमा यदि सकारात्मक भावनाका साथमा तपाईँहरूले आफ्नो काममा यदि प्रयोग गर्ने हो भने तपाईँहरूले देशकोले यो कानुनी क्षेत्रमा र कानुनी मात्रै होइन कि अन्तर्राष्ट्रिय क्षेत्रमा पनि गर्नुपर्ने हाम्रो कानुनी क्षेत्रका कामहरू छन्, सबैमा तपाईँहरू दत्तचित्त भएर लाग्न सक्नुहुनेछ। मैले भन्नै पर्ने हुन्छ, यहाँ आउनुभन्दा मन्त्री पद धारण गर्नुभन्दा केही पहिले एउटा उच्चस्तरीय हवाई उड्डयन सम्बन्धी अध्ययनको टोलीलाई मैले नेतृत्व गर्ने मौका पाएको थिएँ 6 महिना करिब। र त्यो बेलामा किन हामी कहाँ समस्याहरू भइराखेको छन् उड्डयन क्षेत्रमा भनेर भन्दाखेरि कानुनको सामञ्जस्यता एउटा प्रश्न थियो। अर्को प्रश्न मैले त्यहाँनिर देखेको अन्तर्राष्ट्रिय क्षेत्रमा गर्नुपर्ने केही चाहिँ सम्झौताहरूमा पहल भएको रहेनछ। जस्तो विमान नेपालमा विमान लिएर आउनको निमित्त, खरिद गरेर लिएर आउनको निमित्त हामीसँग पर्याप्त पुँजी नभएको, लिजमा लिएर आउनको निमित्त लिजमा दिने जुन पक्षहरू हुनुहुन्छ उहाँ चाहिँ नेपालमा आइसकेपछि नेपालबाट आफ्नो चाहिँ विमान विदेश फिर्ता जान्छ भन्ने कुराको चाहिँ उहाँहरूले आश्वस्त हुन नसकेको। यस्तोमा के गर्न सकिन्छ भन्ने छलफल हुँदाखेरि एउटा चाहिँ केपटाउन कन्भेन्सनको बारेमा हामीहरूले त्यहाँनिर अध्ययन गर्दाखेरि फेला पार्यौँ र मलाई खुसी लाग्यो कि त्यसपछि मैले एक दुई पटक मात्रै यहाँहरूलाई भने होला र केपटाउन कन्भेन्सनको बारेमा तपाईँहरूले यहाँको टिमले नै नागरिक उड्डयन यो पर्यटन संस्कृति पर्यटन र नागरिक उड्डयन मन्त्रालयसँग को संयोजनमा पुरै अध्ययन गरेर यहाँहरूले आफ्नो एउटा चाहिँ प्रतिवेदन जस्तो तयार गरिसक्नु भएको रहेछ। आगामी सरकारको लागि तुरन्तै त्यसलाई टेकअप गरेर त्यसलाई अगाडि बढाउन सक्ने अवस्थामा पुगिसकेको छ। मेरो उद्देश्य नै के थियो भनेर भन्दा कुनै पनि काम नरोकौँ, म काम सिद्ध्याउन सक्छु या हामी काम तत्काल सिद्ध्याउन सक्छौँ भन्ने होइन। हामीले सुधारको कार्यक्रम भनेर भनेको सुशासनको निमित्त एउटा सकारात्मक वातावरण बनाउनु पर्छ भन्ने मात्रै हो मेरो भनाइ। र वातावरण बनाइदिने हो र एउटा सिस्टममा बसेर हामी काम गर्ने हो भने अगाडि बढ्छ। अब मन्त्री भएको हैसियतले मैले जे देखेँ त्यसलाई नै मेरै कुरा मात्रै तपाईँहरूले गर्नुहोस् भनेर भन्ने, अर्को मन्त्री जो आउनुहुन्छ आफ्नो धारणा मात्रै व्यक्त गर्ने, त्यसरी गर्ने हो भने त सिस्टम त कहिले पनि बस्दैन। सिस्टम बनाउने कर्मचारीले हो, ब्युरोक्रेसीले नै हो, कर्मचारी तन्त्रले यसलाई। र मलाई खुसी लाग्छ कतिपय विषयहरूमा बाहिर बस्दाखेरिको अवस्थामा कर्मचारीहरूलाई चाहिँ गाली गरेको सुन्छु म, कर्मचारीहरूलाई चाहिँ आरोप लगाइएको कुरा पनि सुनेको छु मैले। केही कर्मचारीको कारणले गर्दाखेरि समग्रमा सबै कर्मचारीहरूको बारेमा प्रश्न उठिराखेको देखेको छ। मलाई लाग्छ यो भ्रम चिर्न सञ्चार माध्यमका मित्रहरू यहीँ हुनुहुन्छ, यो भ्रम चिर्न अत्यन्तै आवश्यक छ। किन भन्दाखेरि केही धमिलो उसमा पानी हुन्छ, त्यहाँनिर धमिला ठाउँहरूमा चाहिँ धमिला माछाहरू पनि हुन्छन् त्यहाँ। तर यो समाज हो, यो समाजमा सकारात्मक नकारात्मक दुवै प्रवृत्तिका व्यक्तिहरू हुनुहुन्छ। योभन्दा पहिलेको अब शासन व्यवस्था नै त्यस्तै भयो, राजनीतिक अवस्थाहरू पनि त्यस्तै भए, चुनावको अवस्था भन्नुहुन्छ भने चुनावको अवस्था त्यस्तै प्रकृतिबाट गइराखेको थियो। कसरी के हुन्छ, के भइराखेको छ भन्ने कुरा देखिएकै थियो पहिले पनि, तपाईँ हामीले भोगेकै कुराहरू थिए। अब चुनावकै सम्बन्धमा अब कुरा आउँदाखेरि हाम्रो मूल मेरो उद्देश्य, हाम्रो उद्देश्य भनेर भनेको नै समयमा चुनाव गराउनु थियो र त्योभन्दा पहिले हामीलाई एउटा सुरक्षाको अनुभूति पनि दिनुपर्ने अवस्था थियो जनतालाई। 24 गतेको जुन प्रकृतिको अस्वाभाविक अवस्था सिर्जना भयो र त्यति जनधनको चाहिँ क्षतिहरू भए, यो सिंहदरबारभित्र प्रवेश गर्दाखेरि त मन्त्रालयसम्म पुग्दाखेरि आँखामा आँसु आउँथ्यो, त्यस्तो अवस्था देखिन्थ्यो यहाँनिर भौतिक अवस्था। त्यहाँबाट हामीले काम सुरु गरेको हो। अब त्यो एकातिर सुरक्षाको प्रत्याभूति दिनुपर्ने, अर्कोतिर चुनावको तयारी गर्नुपर्ने, अर्कोतिर मन्त्रालयहरूलाई कसरी चलायमान बनाएर राख्नुपर्ने र सरकारी कोषमा कसरी हामीले सहयोग गर्ने, खर्च कटौती कसरी गर्ने, चुनावको निमित्त खर्च अब एकाएक आइपरेको खर्चहरू थियो त्यसको व्यवस्थापन कसरी गर्ने, यावत चुनौतीहरूको बिचमा हामी अगाडि आएका थियौँ र चुनावको निमित्त वातावरण बनाउने र सुरक्षाको निमित्त वातावरण बनाउने क्रममा हामीले धेरै काम गर्नु पर्यो। यहाँहरूले एकचोटि फर्केर हेरौँ, 24 गतेदेखि 27 गतेसम्म सरकारको उपस्थिति कतै पनि थिएन। सामान्य प्रधानमन्त्रीज्यूलाई त्यहाँ उहाँलाई ल्याइयो, उहाँ आउनुभयो, गृहमन्त्रीज्यू, अर्थमन्त्रीज्यू र केही अरू मन्त्रालय हेर्नको निमित्त अरू मान्य कुलमान घिसिङज्यू पनि त्यो बेलामा आउनुभयो। उहाँहरूले जसरी सुरु गर्नुभएको थियो त्यो बेला, त्यस पश्चात यहाँहरूले हेर्नुहुन्छ भने 24 गते पश्चात त्यस्ता घटनाहरूको पुनरावृत्ति भएको छैन, भएन। सरकारले त्यो एउटा सरकारको एउटा सक्षमता नै मान्नुपर्ने अवस्था पर्छ। अब कसरी त्यो अवस्था आयो भनेर भन्दाखेरि सुरक्षाकर्मीप्रति तपाईँहरू एकचोटि हेर्नुहोस्, जलेका जुत्ता, जलेका भवन, हतियार लुटिएको अवस्था, खानको निमित्त चाहिँ रासन छैन, लगाउनको निमित्त लुगा छैन, त्यस्तो अवस्थामा हामीहरूले उहाँहरूबाट नै फेरि सुरक्षाको प्रत्याभूति खोजिराखेको अवस्था पनि थियो। केहीको गल्ती थियो, कमजोरीहरू त्यहाँ थिए, नभएका होइनन्, त्यही केही कमजोरी, गल्ती कमजोरीले गर्दाखेरि समस्याहरू सृजना भयो। तर अधिकांश उहाँहरूले पुनः जसरी एउटा समाजले नै उहाँहरूलाई पुनर्स्थापित गर्न कोसिस गर्यो, उहाँ आफै पुनर्स्थापित पनि हुनुभयो। तपाईँ एकचोटि फर्केर हेर्नुहोस्, मैले नै हेरेको मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय तत्कालको चुनौती भनेर भनेको पानी परेको र तपाईँको मुगलिङ नारायणघाटको बाटो बन्द भएको अवस्थामा समेत पनि काठमाडौँ उपत्यकाभित्र वा नेपालभरि त्यत्रो घटना पश्चात पनि एक दिन पनि यो विगतको केही दिनदेखिको ग्यासको आपूर्तिको समस्या बाहेक त्यो समयमा पानीले पनि होस् या त्यो घटनाले होस्, तपाईँहरू कसैको पनि घरमा चिनीको अभाव भएन, नुनको अभाव भएन, मोटरसाइकलमा राख्नलाई पेट्रोलको अभाव भएन। त्यो आपूर्ति गर्ने एउटा सिस्टम जुन छ त्यो कुनै मन्त्रीले गरेको थिएन, त्यो त कर्मचारी यन्त्र संयन्त्रले नै गरेको थियो। त्यहाँनिर उहाँहरूलाई जिम्मेवारी बोध हुनासाथै उहाँहरूले गर्नुभयो। त्यो लिएर आउनको निमित्त त्यही चप्पल लगाएका सुरक्षाकर्मीहरूले नै त्यो अवस्था पनि सिर्जना गरिदिनु भयो। त्यहाँ मलाई याद छ, मलाई कसैले चाहिँ भन्नुभएको थियो कि बाटोमा जाम भएको कारणले गर्दाखेरि इसेमन्जाङको बाटोमा ट्याङ्करहरू अड्केको छ भन्ने कुरा आएको थिए। पछि के थाहा भयो भनेर भन्दाखेरि स्थानीयहरूले कसैको सहयोगबाट जुत्ता चप्पल नभएको, लुगा नभएको, आफ्नो भनौँ न त्यो जुन एउटा पोसाक हुन्छ प्रहरीको, त्यो नभएको पनि प्रहरी कर्मचारीहरूले गएर ट्राफिक सञ्चालन गराएर आपूर्तिको व्यवस्था मिलाउनु भएको थियो भन्ने मैले जानकारी पाएँ। मैले उहाँहरूलाई आइडेन्टिफाई गर्न सकेको छैन, तर मैले सुरक्षा प्रमुखहरूसँग कुरा गर्दाखेरि यस्तो पनि थियो है अवस्था, हामीले पाएको जानकारी भनेका छौँ। यस्तो अवस्थाबाट हामी अगाडि आयौँ र चुनावको लागि होमिनुपर्ने अवस्था आयो। अब प्रहरी भनौँ या त्यो बेलामा विभिन्न हामीहरूलाई चाहिने स्रोत साधनहरूको कमी भएको बेलामा त्यतापट्टि पनि समय दिनु पर्यो। त्यो भएर मैले यो कुरा भूमिका किन भनेको भनेर भन्दा कि प्रत्येक मन्त्रालयलाई दिनुपर्ने पर्याप्त समय हामीले दिन सकेका छैनौँ। दिन नसके पनि कति काम भएको छ भन्ने कुरा यो मन्त्रालयबाट अहिले प्रगति विवरण लिँदाखेरि त काम त धेरै भएको रहेछ। कसले गर्यो त? म एक्लोले गरेको होइन, त्यो त सिस्टममा बसिसकेपछि कर्मचारीहरूले गर्नुभयो। आफ्नो आफ्नो तरिकाबाट आफ्नो आफ्नो जिम्मेवारी बोध त तपाईँहरूले आफैले गरेर देखाउनु भएको छ हरेक मन्त्रालय।
चाहे पर्यटन मन्त्रालय भनेर भन्नुहोस्, चाहे मैले देखेको उद्योग मन्त्रालय भनेर भनौँ, भूमिमा हुँदाखेरि भूमिका धेरै विषयहरू आएका छन्, मालपोतमा भएका छन्, भ्रष्टाचारका कुराहरू आएका छन्। त्यसले राम्रो हामीहरूलाई एउटा ऊ दिँदैन। आफै चाहिँ कतिपय अवस्थामा जाँदाखेरिको अवस्थामा कार्यालयहरूमा कतिपय अवस्था असहज परिस्थिति आएको कुरा अहिले भूमि मन्त्रीज्यूले पनि एकदम अलिकति कठोर रूपमा चाहिँ व्यक्त गर्नुभएको छ। उहाँले व्यक्त गर्नुभएको कुरा यो समष्टिगत रूपमा भनिएको कुरा छैन। त्यो जहाँ जहाँनिर त्यस्ता कुराहरू छन्, जहाँ जहाँ कुनै कर्मचारीको मिलो मतोबाट बदमासी भएका छन्, तत्तत् स्थानहरूको बारेमा उहाँले आफ्नो वेदना प्रकट गर्नुभएको छ। तर मैले हेर्ने हो भने उहाँहरूलाई छोडेर यदि हेर्ने हो भने समष्टिगत रूपमा त सरकार भनेर भनेको त कर्मचारीले नै चलाएर राखेको हो। हामी जस्तो मन्त्री त आउँछ जान्छ आउँछ जान्छ, तर स्थायित्व, कामको स्थायित्व तपाईँहरूले नै प्रदान गर्ने हो। त्यसले गर्दाखेरि म अब मन्त्रालयहरूको कामको बारेमा पनि भनौँ न, अब भूमिमा पनि मैले गर्नै नसकेको काम भनेर भनेको मैले सहकारीतर्फको काममा मैले कुनै उपलब्धि हासिल गर्न सकिनँ। दुई चारवटा केही कमी कमजोरीहरू त्यहाँनिर र बदमासीहरू नै भन्ने हो भने त्यो उजागर गर्ने अवस्था आउँदाखेरि केही राजनैतिक संयन्त्रहरू नै त्यो बेलामा अलि प्रस्तुत अलिकति कठोर रूपमा प्रस्तुत हुन थालेको कारणले गर्दाखेरि हाम्रो चुनावसँग सम्बन्धित कामलाई नै असर पर्ने पनि देखेपछि मैले त्यहाँबाट म मन्त्रालय पछि अब सामान्यज्यूले नै मलाई मन्त्रालय परिवर्तन गरेर पर्यटन मन्त्रालय हेर्न पठाइदिनु भयो। त्यसपछि मन्त्रीज्यू त्यहाँनिर जानु, भूमि मन्त्री त्यहाँनिर जानुभएको थियो। ती केही अवस्थाहरू हुने पनि ती भित्र पनि तपाईँहरूले हेर्नुहुन्छ भने सुधारका कार्यक्रम बेपत्ता भएका छन्। आजको दिनमा तल्लो तहमा वास्तवमा यो सङ्घीयताको उद्देश्य बमोजिम वडाहरूबाट समेत पनि मालपोतसँग सम्बन्धित कतिपय काम गर्न सक्ने सिस्टम तयार भएर त्यो त्यहाँनिर कार्यान्वयनमा आइसकेको छ। एकजना सल्लाहकार हुनुहुन्थ्यो, उहाँले यसको बारेमा चाहिँ स्पष्ट धारणा एउटा राख्नुभएको थियो। हामी अगाडि बढौँ भनेर भन्यौँ। मैले केही स्थानमा त्यसको चाहिँ प्रयोग पनि गरेर हेरियो, टेस्ट गरेर हेर्दाखेरि सकिन्छ भन्ने भइसकेपछि म बाहिर निस्के पनि त्यहाँ सुधारका कार्यक्रम भयो। धेरै सुधारका कार्यक्रम त्यही मन्त्रालयमा पनि भएका छन्। अब उद्योगको सम्बन्धमा या पछि मान्य कुलमान घिसिङज्यूले राजीनामा दिनुभएपछि ऊर्जा सिँचाइ र जलस्रोत मन्त्रालयमा पनि त्यहाँनिर कामहरू भएका छन्। धेरै व्यापक ठुलो कामहरू गर्न सकिएन, तर त्यही मन्त्रालयमा पनि जाँदाखेरिको अवस्थामा हामीहरूले अहिले कतिपय अड्केर बसेका कामहरू, कतिपय अगाडि बढाउनु पर्ने, चलायमान बनाउनु पर्ने कामहरू त्यसलाई अगाडि बढाएका छौँ। सबभन्दा ठुलो एउटा चाहिँ उपलब्धि भनेर भनेको त वास्तवमा फाइनेन्सियल मोडेल तयार गर्ने कुरा धेरै दिनदेखि अड्केकोमा बुढी गण्डकी, जहाँ तपाईँ हामी सबैले पेट्रोलमा चाहिँ पहिले 5 रुपियाँ थियो, सायद अहिले लाग्छ मलाई चाहिँ 10 रुपियाँ हामी कन्ट्रिब्युट गरिराखेका छौँ। त्यो पैसा जम्मा भएर बसिराखेको त्यसलाई प्रयोग कसरी गर्ने भन्ने कुराको एउटा मोडेल तयार गर्न सकियो। त्यो एउटा खाका तयार गरिएको छ। अब कुरो अगाडि बढाउन सकिन्छ, भोलिको दिनमा परिवर्तनशील खाका हो त्यो। तथापि काम अगाडि बढ्यो, एउटा ठुलो आयोजना। हामी त्यहीँ बस्दाखेरि हामीले देख्दाखेरि के देख्यौँ भने कि वनले गर्दाखेरि कतिपय आयोजनाहरूमा समस्या आइराखेको। म यो समष्टिगत कुरा किन भनिराखेको छु भन्दाखेरि अब सञ्चारकर्मी मित्रहरू पनि हुनुहुन्छ, चारवटा मन्त्रालयमा के के गर्नुभयो भन्नुभयो भने यस्ता समन्वयात्मक कामहरूलाई हामीले अगाडि बढायौँ भन्नको लागि मात्रै मैले यहाँहरूको अगाडि यी कुराहरू राखेको हो। वनसँग सम्बन्धित विषयहरू धेरै दिनदेखि अड्केको र वन ऐन, वन नियमावली बाधकको रूपमा विकासमा रहेको भन्ने कुरा व्यापक जनगुनासो आइराखेको थियो। मन्त्रालयहरूमा पनि यो कुराहरू आएका थिए। वन मन्त्रालयसँग बसेर छलफल गर्दाखेरि उहाँहरूबाट पनि उहाँहरूका चिन्ताहरू वास्तवमा हेर्ने हो भने अत्यन्तै सान्दर्भिक चिन्ताहरू थिए त्यहाँ। तथापि सहजीकरण कसरी गर्ने भन्ने कुराको निमित्त वन नियमावलीमा संशोधन गर्ने कुरा आयो र वन नियमावली संशोधन गर्दाखेरि सबै स्टेक होल्डरको छलफल त्यहाँनिर उहाँहरूलाई लिएर आइयो र कतिपय हाम्रो विकास आयोजनाहरूको निमित्त वनसँग सम्बन्धित कुराहरूलाई, कार्यविधिहरूलाई हामीले सहजता प्रदान गऱ्यौँ। त्यो एक मन्त्रालय र अर्को मन्त्रालय बिचको समन्वयको कुराहरू थिए। मैले यहाँनिर लिएर आउन खोजेको के हो भनेर भन्दाखेरि हामी आफैमा मात्रै एउटा राम्रो काम गरेर हुँदैन, समन्वयात्मक तरिकाबाट काम गर्यो भने मात्रै उपलब्धिमूलक काम हुनसक्छ भन्ने मैले चाहिँ यहाँहरूको अगाडि राखेँ। अब यति काम यहाँहरूले गरिदिनु भएको छ मेरो टाइममा, मेरो लागि वास्तवमा यहाँबाट निस्किँदाखेरि सबै मन्त्रालयबाट म निस्किँदा मैले गर्व नै महसुस गरेको छु। मैले केही काम गरेँ भन्ने कुरा महसुस गरेको छु। नयाँ कुरा सिक्ने पनि मौका पाएँ मैले। नयाँ कुरा के भन्नुहुन्छ भने चुनावको लागि वातावरण बनाउने क्रममा मलाई सम्माननीय प्रधानमन्त्रीज्यूले तपाईँ राजनीतिक दलहरूको अहिले पनि विश्वास गरेको छैन कि यहाँ चुनाव हुन सक्छ भनेर। यो अवस्था परिस्थितिमा तपाईँहरूले संवाद गर्नु पर्यो भनेर भनिसकेपछि संवाद गर्नको निमित्त गठित समितिमा म थिएँ, पूर्व मन्त्री जगदीश खरेलजी हुनुहुन्थ्यो, त्यसपछि अजय भद्र खनालजी सल्लाहकार उहाँ हुनुहुन्थ्यो। हामीहरू तिनजनाको एउटा संयोजन यति राम्रो रह्यो कि हामीले प्रत्येक दलहरूसँग सम्पर्कमा बस्यौँ र उहाँहरूसँग छलफल गऱ्यौँ। कठिन परिस्थिति उहाँहरूको पनि बुझ्यौँ हामीहरूले, समस्याहरू कतिपय अवस्थाहरूमा हामीलाई दोषारोपण पनि भए, तथापि ती दोषारोपणहरू बिस्तारै बिस्तारै ती स्पष्ट हुँदै गए र त्यो छलफल गर्दै गएपछि चुनावको एउटा वातावरण बन्दै गयो। एकातिर भने सुरक्षा संयन्त्रहरूले पनि आफ्नो प्रकृतिबाट काम गर्नुभयो र सबैभन्दा मलाई महत्त्वपूर्ण लागेको चाहिँ यो जुन इन्टेलिजेन्स हामी भनेर भन्छौँ, हाम्रो एनआइडी जुन भनेर भनिराखेको छौँ हामीहरूले, त्यो विभागको कार्यक्षमता र उहाँहरूलाई चाहिँ स्वतन्त्र रूपमा काम गर्न दिने हो र क्रेडिबल काम गर्नलाई उहाँहरूलाई हेरेर ओभरसाइट यदि राख्ने हो भने अत्यन्त महत्त्वपूर्ण काम हुने देखेको छु। उहाँहरूबाट प्राप्त भएको सूचनाको आधारमा सुरक्षाको स्थितिलाई सुदृढ बनाउन सकिएको हो भन्ने कुरा पनि म यहाँहरूको अगाडि भन्न चाहन्छु। फेरि यहाँ पनि प्रश्न चाहिँ संयोजनकै कुराहरू आउँछ। त्यसपछि अब एउटा आफैले गरेको काम, यो मैले अलिक डिटेलमा किन भनिराखेको भन्दाखेरि मेरो विदाई, मन्त्रालयको विदाईमा यो अन्तिम विदाई यहीँबाट भइराखेको छ। त्यसले गर्दाखेरि र सञ्चारकर्मी मित्रहरूलाई पनि केही जिज्ञासा पक्कै पनि छ होला, त्यो भएको हुनाले मैले केही कुराहरू अगाडि राखिदिइराखेको हो। पर्यटनमा जाँदाखेरिको अवस्थामा धेरै अस्तव्यस्तताहरूको बिचमा त्यहाँ पुगिएको थियो। तपाईँहरूले पोखराको कुरा आयो, भैरवाका कुराहरू आइराखेका छन्, यहाँहरूले विराटनगर र नेपालगञ्जको एयरपोर्टको बारेमा अहिलेसम्म कुरा उठाउनु भएको छैन। हामीले यति ठुला संरचनाहरू त्यहाँनिर बनाएका छौँ कि त्यसलाई चलाउने कसरी भन्ने कुराको एउटा निश्चित र कार्यान्वयन योग्य कार्ययोजना मैले फेरै पार्न सकिनँ। त्यो विगतमा भएका केही अब सुशासनको एउटा अपवाद मैले देखेँ। त्यो तिनीहरू मलाई तिनीहरूको सम्बन्धमा अझै पनि मलाई एउटा चाहिँ पीडा लिएरै जान्छु म, किन भन्दाखेरि ती दुईवटा एयरपोर्टहरू पोखरा र भैरवालाई चलाउनको निमित्त केही कार्ययोजनाहरू हामीले बनाएका छौँ, केही सुझावहरू दिएका छौँ, तर ठोस रूपमा चुनावको कारणले गर्दाखेरि ठोस कामहरू हामीले अगाडि बढाउन सकेका छैनौँ, सकेनौँ। तथापि किन हामीहरू युरोपियन युनियनको चाहिँ सेफ्टी कन्सर्नमा परिराखेका छौँ, त्यो सेफ्टी लिस्टमा परेका छन् हाम्रो एयरलाइन्सहरू भन्ने कुरामा विस्तृत अध्ययन गरेर त्यहाँ एउटा सुधार कार्ययोजना बनाइसके पश्चात तपाईँहरूले अहिले जानकारी नेपाल नागरिक उड्डयन प्राधिकरणबाट पाउन सक्नुहुनेछ, किनभने उहाँहरू अहिले एउटा ट्र्याकमा हिँड्न थालिसकेको महसुस भयो मलाई। युरोपियन युनियनका यहाँको आवासीय राजदूतज्यूले पनि के भन्नुभयो भनेर भन्दाखेरि धेरै समय पश्चात अब हामी सम्पर्कमा बसेका छौँ र एउटा सकारात्मक काम हुन थाल्यो भनेर। र यो बिचमा उहाँहरूको सहयोगले तपाईँहरूको जानकारीमा कति छ थाहा छैन मलाई, हेलिकप्टरको सेफ्टी ट्रेनिङहरूको निमित्त भनेर जुन एउटा आवश्यक ट्रेनिङ हुन्छ, उहाँहरूको सहयोगमा अहिले केही समयको लागि एउटा पोर्टेबल सिमुलेटर हेलिकप्टरको अहिले काठमाडौँमा छ र एउटा पुरै कोर्स जुन जसको लागि नेपाली हेलिकप्टर पाइलट चालकहरू विदेश जानु पर्थ्यो, त्यो एक्रिडिटेड ट्रेनिङ अहिले केही दिन हप्तादेखि काठमाडौँमै चलिराखेको छ नागरिक उड्डयन प्राधिकरणमा। त्यो ठुलो उपलब्धि किन म मान्छु भनेर भन्दा अब नेपालको उड्डयन क्षेत्रले सुधारको क्रममा आइसक्यो, यसलाई निरन्तरता दियो भने यो अहिलेको यो सेफ्टी कन्सर्नका कुराहरू, आइकाओले उठाएका विषयहरू, सेफ्टीका विषयहरू, यावत कुराहरूको समाधान अब चाँडै गर्न सकिन्छ, सुधारमुखी भइसकेको भन्ने कुराको एउटा सुरुवात यो भएको छ। आगामी सरकारले त्यसलाई निरन्तरता यदि दिने हो, सही ठाउँमा सही स्थानमा सही व्यक्तिलाई नियुक्त गर्ने हो भने यो सुधारको कार्यक्रम चाहिँ अगाडि बढ्छ भन्ने कुरा मलाई लागेको छ। मलाई नागरिक उड्डयन यो पर्यटन मन्त्रालयबाट भर्खरै बिदा भएर म आउँदाखेरि मैले त्यहाँबाट देखेका, चाहे पशुपति क्षेत्रमा देखिएका व्यथितिहरूलाई एउटा ट्र्याकमा लिएर आएर एउटा सहजता प्रदान गर्ने कुराहरू होस्, चाहे लुम्बिनी विकास कोषका विषम परिस्थितिहरू देखिएका छन् त्यसलाई पनि कसरी अगाडि बढाउने भन्ने कुराको सम्बन्धमा व्यापक छलफल भइसकेर अब कार्ययोजनाहरू बन्ने क्रममा रहेको अवस्था भएको कारणले गर्दाखेरि यसले गर्दा आगामी सरकारलाई धेरै सहयोग हुनेछ। हाम्रो कामले हामीले धेरै उपलब्धि हासिल गरेका छैनौँ, हामीले सकारात्मक वातावरण बनाइदिने कुरामा उपलब्धि चाहिँ हासिल पक्कै पनि गरेको हो। म यति भन्दै अब धेरै कुरा, धेरै समय मैले यहाँहरूको लिइसकेको छु। मलाई जुन प्रकृतिको माया यहाँहरूले दिनुभएको छ, जुन सहयोग प्रदान गर्नुभएको छ र जुन प्रकृतिबाट यहाँहरूले एकदम एउटा प्रोफेसनल सुझावहरू दिनुभएको छ, यहाँहरूको विज्ञता, यहाँहरूको दक्षता, क्षमताहरू जुन तपाईँहरूले प्रदर्शित गर्नुभएको छ, म सम्पूर्ण यहाँ राष्ट्र सेवा कर्मचारीहरूप्रति म आभार व्यक्त गर्दै एउटा राम्रो भविष्यको हामी सुरुवात हाम्रो भइसकेको भन्ने कुराको सम्बन्धमा म आफू चाहिँ पूर्ण रूपमा विश्वस्त भइसकेको हुनाले म यहाँहरूको आगामी दिनहरू अत्यन्त सुखद रहोस्। यहाँहरूले नेपालको सरकारको कार्य सम्पादनमा यहाँहरूले अत्यन्त तदारुकताका साथ यहाँहरूले काम गरिदिनु होला भन्ने म चाहिँ आशा गर्दै यहाँहरूलाई विश्वास दिलाउँदै, मैले अघि पनि भने मलाई राज्यले धेरै कुरा दिएको छ अहिलेसम्म र अब मैले नै राज्यलाई दिनुपर्ने अवस्था धेरै बाँकी पनि मैले देखेको कारणले गर्दाखेरि जुन बेलामा जुन अवस्थामा यहाँहरूलाई मेरो आफ्नो अनुभव, मेरो ज्ञानको तपाईँहरूको लागि सहायक हुन सक्छ, तपाईँहरूकोसँग मेरो सम्पर्क नम्बरहरू छन्, तपाईँहरू मलाई जानकारी दिनुहोस्। मलाई राज्यलाई अब दिनुपर्ने काम छ, म तपाईँहरूको अगाडि जहिले पनि उपस्थित हुनेछु। आफ्नो आफ्नो ज्ञान, सिप सबै तपाईँहरूको अगाडि म प्रस्तुत गर्ने नै छु। म यति गर्दै पुनः यहाँहरूप्रति आभार व्यक्त गर्दै र अन्त्यमा मैले सञ्चारकर्मी मित्रहरूप्रति आभार किन व्यक्त गर्न अत्यन्तै जरुरी छ भने यदि यहाँहरूले जुन प्रकृतिको सञ्चार माध्यमबाट सत्य तथ्यलाई उजागर नगरिदिएको भए यो अहिलेको चुनावमा डिसइन्फर्मेसन र मिसइन्फर्मेसनले छाइराखेको हुन्थ्यो। जुन प्रकृतिको सोसियल मिडियामा, सामाजिक सञ्जालमा जसरी एउटा नकारात्मक कुराहरूलाई व्यापक रूपमा उजागर पनि गरेका थिए केहीले, त्यो कुरालाई तपाईँहरूको सकारात्मक सहयोगले गर्दाखेरि र सकारात्मक भूमिका तपाईँहरूको रहेको कारणले गर्दाखेरि यो चुनाव सफल हुन गएको छ। तपाईँहरूले देशप्रति देखाउनु भएको एउटा इमान्दारिताको वास्तवमा यो साह्रै ठुलो उदाहरण पनि हो। म तपाईँहरूप्रति एकदम कृतज्ञ छु। तपाईँहरूले हामीप्रति देखाउनु भएको विश्वास र तपाईँहरूले हामीले गरेका कामहरूलाई देखाइदिनु, जनता समक्ष पुर्याइदिनु भएको, नेपालको कुना काप्चासम्म जुन प्रकृतिबाट पुर्याउनु भएको छ, म त्यस सम्बन्धमा पनि तपाईँहरू सबैप्रति आभार व्यक्त गर्दै म यहाँहरूबाट बिदा लिन्छु र यहाँहरू सबैलाई अब नयाँ वर्षको हार्दिक हार्दिक शुभकामना दिँदै यो फरक प्रकृतिबाट सञ्चालन हुने देशले यो आउने नयाँ वर्षमा ठुलै फड्को मार्नेछ भन्ने विश्वासका साथ अहिलेको लागि यहाँबाट बिदा लिन्छु। धन्यवाद।